छलफल सकारात्मक भयो। खास गरी दुईवटा विषयहरूमा, एउटा संविधान संशोधन प्रस्ताव, त्यसलाई कसरी टुङ्गोमा पुर्याउन सकिन्छ र संविधान संशोधन प्रक्रियामा जाँदा मधेसी मोर्चाको के पोजिसन हुन्छ त्यसबारे, अर्को चाहिँ स्थानीय निर्वाचन वैशाख 31 गते गर्ने बारेमा के हो मधेसी मोर्चाको स्थिति, यसबारेमा सरकारको तर्फबाट प्रस्ताव राखिएको छ र संविधान संशोधन प्रक्रियालाई अगाडि बढाउने, मोर्चा निर्वाचनमा आउने र त्यसको लागि सरकारले यो दुवै कामलाई सँगसँगै अगाडि बढाउने प्रस्ताव राखिएको छ र त्यसमा मोर्चा सकारात्मक देखिएको छ।
भनेको 31 गते नै गर्ने।
त्यसैले आज 3 बजे सत्तारूढ पार्टीहरूको बैठक बस्छ र फेरि 5 बजे मोर्चा सङ्घको बैठक बसेर सकेसम्म आजै यो विषयलाई टुङ्गो लगाउने गरी सकारात्मक छलफल भएको छ। र त्यसो गर्दा अहिलेको छलफल हेर्दा संविधान संशोधन प्रस्ताव केही जरुरी त्यसमा परिमार्जन गर्नु पर्यो, त्यसलाई पनि छलफल गर्ने र हाउसमा लिएर जाने, स्थानीय तहको निर्वाचन पनि सँगसँगै अगाडि लाने एक ढङ्गको सकारात्मक छलफल र सहमति भयो।
आज हाम्रो बीचमा आन्दोलन घोषणा भइसकेपछि हाम्रो बीचमा कुरा भएको छ। हामीले बडो प्रश्नबाट अहिले आएको संशोधन हो, त्यसमा धेरै धारा कुराहरू छ जुन 7मा छ, 274मा छ, आयोगको गठन विषयमा छ। यसमा हाम्रो चित्त बुझेको छैन। यसलाई परिमार्जन गरिकन जनताले के पाउँछन् भन्ने कुराको अनुभूति दिने हो भने त्यस अवस्थामा मात्र यो मान्य हुन्छ। त्यसको लागि उहाँहरूले आज दिउँसो हामी सरकारमा भएका पार्टीहरूसँग कुरा गर्छौँ, कति परिमार्जन गर्छौँ त्यो हाम्रो बीचमा तय हुन्छ र त्यसपछि 5 बजे हामी फेरि मोर्चासँग बस्छौँ। आज हाम्रो अन्तिम दिन हो, भोलि हाम्रो कार्यक्रम छ। भोलि हाम्रो कार्यक्रम भएको कारणले आज केही भएन भने हामी आफ्नो कार्यक्रमतिर मधेसतिर लाग्छौँ, काठमाडौँमा बस्दैनौँ। र हामीले आफ्नो बटम लाइन भनिसक्यौँ, यो चुनावमा हाम्रो मोर्चा, हाम्रो अब राष्ट्रिय जनता पार्टी यसले भाग लिँदैन जबसम्म कि संविधान संशोधन हुँदैन। यो हाम्रो बटम लाइन हो।